म सानै छँदा मेरो माइजूले मलाई भन्ने गर्नुहुन्थ्यो, रिसले आफू खा, बुद्धिले अरू खा। मलाई यो अझै पनि याद छ। के हजुरलाई रिस उठ्छ? रिस आखिर किन उठ्छ त? को कोसँग रिस उठ्छ? कसरी रिस उठ्छ? र के हामी रिसलाई कन्ट्रोल गर्न सक्छौँ त? एउटा बाबु र छोरा थिए। बाबु साह्रै परेसान थियो, दुःखमा थियो, धेरै दुखी हुन्थ्यो आफ्नो छोराको त्यो रिस देखेर। छोरालाई धेरै रिस उठ्ने, रिस उठ्ने बित्तिकै उसले अपशब्दहरू बोल्न थाल्थ्यो, मम्मीलाई अपशब्द बोल्ने, गालीहरू गर्ने र आफ्नी उसकी पत्नी पनि उसलाई छोडेर गइसकेकी छ। उसको अपशब्द, उसका गालीहरू, उसका नराम्रा शब्दहरू सुनेर ऊ पत्नी उसँग बस्न सकिन, उसलाई छोडेर अब गइसकेकी छ। माइत गएर बसेकी छ। उसँग कोहीले बोल्न पनि चाहन्ने, उसँग आउन पनि चाहन्ने, उसँग मिल्न पनि चाहन्ने, त्यस्तो कठोर चिज उसँग भइसकेको छ। उसको मम्मी पनि उसँग बोल्न चाहन्ने। म धेरै परेसान भएको छु। बाबा धेरै परेसान थियो। अब छोरालाई पनि धेरै परेसान गर्दा गर्दै उसको समाजमा उसलाई कसैले मन पराउँदैन, उसको घरमा उसलाई कसैले मन पराउँदैन, उसको भाइ बहिनीसँग उसको बोलचाल छैन, दिदी बहिनी उसँग बोल्दैन, मामा घरमा उसँग कोही बोल्दैन, सबै उसँग रिसाउँछन् मात्रै, उसँग कोही भेट्न पनि चाहन्न, कसैले उसको कुरा सुन्न पनि चाहन्न, सबै उसँग नराम्रो दृष्टिले हेर्छन्। किन? किनकि उसको रिसले गर्दा धेरै नोक्सान भएको छ। रिस यस्तो चिज हो जसले कसैलाई पनि फाइदा गराउँदैन, नोक्सान बाहेक केही छँदै छैन। अब छोरो पनि धीरे धीरे आफ्नो बाबुसँग फेरि जान्छ, बाबासँग सोध्छ, बाबा म रिसलाई कन्ट्रोल गर्न चाहन्छु, किनभने मलाई कसैले पनि मन पराउँदैन, मेरो कुरा कसैले सुन्नै चाहन्न, मलाई सबैले छोडेर जान थालिसकेका छन्, अब हजुर मात्र एउटा हुनुहुन्छ जो मलाई साथ दिन सक्नुहुन्छ। बाबासँग गएर भन्छ, हजुर म यो रिसलाई कन्ट्रोल गर्न चाहन्छु, रिसलाई कसरी सुधार गर्न सकिन्छ, रिसलाई म छोड्न चाहन्छु। बाबाले दोकानमा गएर 5 किलो खिल किनेर ल्याउनुहुन्छ, खिल भित्तामा ठोक्ने खिल। छोरा तिमी जब जब तिमीलाई रिस उठ्छ नि तब तिमी एउटा खिल लिएर भित्तामा ठोक्नु। अब छोरा 5 किलो खिल लिएर जान्छ अनि हतौडी ठोक्नको लागि हतौडा लिएर जान्छ र जब उसलाई रिस उठ्छ एउटा खिल भित्तामा ठोकिहाल्छ। जब जब उसलाई रिस उठ्छ भित्तामा खिल ठोक्ने। लगभग 1 महिनासम्म ऊ खिल ठोक्दै गयो। जब जब उसलाई रिस उठ्ने तब तब ऊ खिल ठोक्ने। लगभग खिल पनि उसका समाप्त हुने लागिसकेका थिए। उसको माइन्डमा आयो, अब खिल पनि सकिन थालिसकेको छ, म कति दिनसम्म खिल ठोकिरहनु, कति दिनसम्म म रिसाइरहनु, कति दिनसम्म म परेसान हुनु, टेन्सन हुनु, अब त मलाई रिस त छोड्नु नै पर्यो। अब बाबासँग फेरि गएर भन्छ, बाबा खिल पनि सकिन थाले, मेरो रिस पनि कम भएन, अब कसो गरी कम होला, म रिसलाई पुरी तरह समाप्त गर्न चाहन्छु, रिसलाई छोड्न चाहन्छु, बाबा कसो गरी हुन्छ, मेरो हेल्प गर्नुहोस्। बाबाले फेरि भन्नुहुन्छ, बाबु तिमी जुन जुन खिल ठोकिसकेका छौ तिमी फेरि त्यहीँ जाऊ अनि जब जब तिमीलाई रिस शान्त हुन्छ नि, रिस उठ्दैन नि, तब तब तिमी तिनी खिलभरि उखाल्न थाल। जो दिन तिमीलाई रिस उठ्दैन त्यो दिन एउटा खिल उखाल। अब त्यसै गर्छ, छोरा पनि जान्छ अनि जब उसलाई रिस उठ्दैन तब ऊ खिल उखाल्छ। उखालेर एउटा प्लास्टिकमा लिएर ब्यागमा हालेर बाबासँग आउँछ अनि बाबालाई दिन्छ, बाबा म खिल उखालेर ल्याएको छु सबै, मलाई रिस अब उठ्दैन, रिस मेरो खतम भइसकेको छ, समाप्त भइसकेको छ। बाबा फेरि भन्छन्, बाबु तिमीले खिल त उखालेर आयो, ठोक्यौ अनि फेरि उखालेर पनि आयो, तर तिमी जो वालमा तिमी प्वालहरू परिरहेका छन्, त्यो खाल्डाहरू परिरहेका छन्, तिनी खाल्डाहरूलाई तिमी के पुर्न सक्छौ त? छोराले भन्छ, बाबा म खाल्डाहरू त पुर्न सक्दिनँ। छोरालाई भन्छन्, तिमीले मम्मीको लागि कति अपशब्द बोल्यौ, कति गाली गर्यौ, कति दुःख भरा दुखी जो सुन्नै नसक्ने शब्दहरू गाली गलोज गर्यौ, कति दुःख लाग्दो शब्दहरू गर्यौ, वाइफ पनि तिमीलाई छोडेर गइन्, समाजको लागि तिमी कति गाली गर्यौ, के तिमी तिनी शब्दहरू वापिस लिन सक्छौ त? सक्दैनौ। किनकि यस्तै वालहरूमा प्वाल परे जस्तै यिनी प्वाल हामी भर्न सकिँदैन, त्यस्तै तिमी तिनी गालीहरू अपशब्द बोलेका शब्दहरू पनि वापिस गर्न सक्दैनौ छोरा। त्यसैले मुखबाट निस्किएको शब्द एक बार निस्कियो भने त्यो गलत शब्द हामी दोबारा वापिस लिन सक्दैनौँ। त्यसैले हामी कन्ट्रोल त गर्न सक्छौँ। यदि हजुरलाई रिस उठ्दा गलत शब्द मुखबाट नआओस्, त्यसको लागि तपाईँ कन्ट्रोल त गर्न सक्नुहुन्छ। यदि तपाईँलाई धेरै रिस उठ्छ भने ती अपशब्दहरू बोल्नबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। यदि तपाईँलाई रिस उठ्छ भने तपाईँ त्यो रिस उठेको ठाउँबाट छोडेर अर्को जो व्यक्तिबाट टाढा हुनुभयो भने तपाईँको रिस कम हुन्छ। अनि एक गिलास चिसो पानी पिउनुभयो भने तपाईँको माइन्ड पनि एकदम शान्त हुन्छ, ब्लड सर्कुलेसन चल्छ, त्यसको कारणले तपाईँको माइन्ड रिल्याक्स मोडमा जान्छ अनि तपाईँको रिस शान्त हुन्छ। केवल 2 मिनटको लागि रिस आउँछ, त्यो 2 मिनटले पुरा तहस नहस गर्छ, भूकम्पभन्दा पनि तगडा झट्का दिएर जान्छ, हजुरको लाइफमा पुरा बर्बादी गरेर जान्छ, समाजको अस्तित्व तोडिदिन्छ, वाइफ हस्बेन्डको रिलेसनसिप तोडिदिन्छ, मम्मी बाबालाई तोडिदिन्छ, भाइ बहिनीलाई झगडा गराइदिन्छ, सब कुछ 2 मिनटको रिसले गराउँछ। अब कुराकानी गरौँ, अब रिस हामी को कोसँग उठ्छ, कसमाथि हामी रिस थोप्ने गर्छौँ। रिस हामीलाई जो व्यक्ति हामीलाई पटक्कै मन पर्दैन नि, त्योसँग हामीलाई धेरै रिस उठ्छ। तपाईँले लाइफमा देख्नुभएको होला, जो व्यक्तिसँग हजुरलाई रिस उठ्छ त्यो व्यक्ति तपाईँलाई मन पर्दैन, चाहे त्यसको कुरा मन पर्दैन, चाहे वो मान्छे नै मन पर्दैन, त्योसँग हजुरलाई धेरै रिस उठ्छ। अनि रिस अरूसँग पनि उठ्छ। दोस्रो नम्बरमा तपाईँलाई आफूले हेप्न सक्ने व्यक्ति, अरूलाई दबाउन सक्ने व्यक्ति, जो हजुरले दबाउन सक्नुहुन्छ त्यो व्यक्तिसँग हजुरलाई धेरै रिस उठ्छ। जस्तै तपाईँ आफ्नो बाबासँग रिसाउनुहुन्न, बाबासँग डर लाग्छ, बाबासँग म रिसाएँ भने बाबाले गाली गर्नुहुन्छ अनि मलाई पिट्न पनि सक्नुहुन्छ। त्यसैले आफ्नो रिस आए पनि, रिस उठे पनि तपाईँ आफ्नो रिसलाई कन्ट्रोल गर्नुहुन्छ, बाबासँग रिस गर्नुहुन्न, किनकि डर छ बाबासँग रिस गरे भने कुटाइ पनि खान सकिन्छ। अनि त्यो रिस भाइ बहिनीमाथि गर्नुहुन्छ। किन गर्नुहुन्छ थाहा छ? भाइ बहिनी साना छन् तपाईँभन्दा, यसैले तपाईँको रिस उनीमाथि थोप्नुहुन्छ, दबाउन सक्नुहुन्छ तिनलाई, त्यस कारणले तपाईँ रिसलाई उनीमाथि थोप्ने गर्नुहुन्छ, भाइ बहिनीमाथि। यस्तै सानो जात, सानो धर्म अथवा आफूभन्दा कम उमेरको व्यक्तिमा जो व्यक्तिले हामी दबाउन सकिन्छ, जो व्यक्तिले हामी हेप्न सकिन्छ, ऊ व्यक्तिमा हामी रिस उचार गर्ने गर्छौँ। जसलाई हामी हेप्न सकिँदैन, जसमाथि हाम्रो केही सिप चल्दैन, हाम्रो अधिकार चल्दैन, हाम्रो केही पनि उसँग मेलमिलाप छैन, हामीभन्दा माथिल्लो व्यक्तिको छ, चाहे वो इन्कममा होस्, चाहे जातिमा होस्, चाहे धर्ममा होस्, चाहे किसी भी सेक्टर्समा होस्, त्यो व्यक्ति हामीभन्दा माथिल्लो छ भने हामी उसलाई हेप्दैनौँ, उसँग हामी रिस पनि उठ्दैन, डर लाग्छ हामीलाई, रिस उठ्दैन पटक्कै। तर हामीभन्दा सानो छ भने रिस उठ्छ। दोस्रो व्यक्ति मन नपर्ने, जस्तै उदाहरणको लागि यदि तपाईँको स्कुलमा तपाईँ देख्नुभएको होला, स्टुडेन्ट हुनुहुन्छ, तपाईँ स्कुलमा देख्नुहुन्छ, तपाईँले मन नपर्ने साथीले केही गल्ती गर्यो भने तपाईँको टिचरसँग भन्नुहुन्छ, टिचर सर यसले धेरै ठुलो गल्ती गरेको छ, यसले हामीलाई पिटेको पनि छ, किताब पनि फाडिदिन्छ, बेन्चहरू पनि फाल्छ, ढुङ्गा मुढा फाल्छ, हामीलाई लुच्छ पनि, धेरै चिज गर्छ, सानो गल्ती गरेको थियो। टिचरको सामने तपाईँ किम्लाको जस्तो सानो गल्तीलाई तपाईँ हात्तीभन्दा ठुलो गल्ती मानिदिनुहुन्छ, ठुलो गल्ती मानिदिनुहुन्छ, उसको गल्तीलाई झन् बढाइदिनुहुन्छ, किनकि तपाईँलाई त्यो व्यक्ति मन पर्दैन। यदि तपाईँको बेस्ट मिल्ने साथी छ, धेरै मनपर्छ भने त्यो व्यक्तिले हात्तीभन्दा पनि ठुलो गल्ती गरेको छ भने सानो होइन सर, यो साथीले त केही गल्ती गरेको छैन, ठुलो गल्ती गरेको भने केही गल्ती गरेको छैन, गल्ती भयो त ऊ व्यक्तिले गरेको नराम्रो व्यक्तिमाथि थोप्नुहुन्छ। त्यो आफ्नो मनपर्ने व्यक्तिमा केही गल्ती तपाईँ देख्न चाहनुहुन्छ, उसलाई छोपेर राख्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। त्यही मन नपरेको व्यक्तिमा तपाईँ गल्तीहरू सबै थोप्ने गर्नुहुन्छ, एक वर्षदेखि जम्मा गरिएका सबै गल्तीहरू उसैमाथि थोप्ने गर्नुहुन्छ। यदि तपाईँलाई वाइफ, पत्नी तपाईँलाई धेरै मनपर्छ भने तपाईँलाई त्यो पत्नीसँग रिस उठ्दैन, त्यो पत्नीसँग तपाईँलाई खुसी लाग्छ, रिस उठ्दैन। त्यो पत्नीले भनेका कुनै कुरामा पनि तपाईँलाई रिस उठ्दैन। यदि त्यसले राम्रा कुरा गरोस् चाहे नराम्रा कुरा गरोस्, त्यही पनि तपाईँलाई रिस उठ्दैन। मम्मी बाबाले पनि त्यति राम्रा कुरा गर्नु चाहे नराम्रा कुरा गर्नु, तपाईँलाई रिस उठ्दैन। यदि तपाईँलाई मम्मी बाबा जुन दिनदेखि मन पर्न छोड्छ, तपाईँलाई वाइफ मन पर्न छोड्छ नि, आफ्नो समाजका जो व्यक्ति साथी तपाईँका मन पर्न छोड्छ नि, जब त्यसले केही राम्रो शब्द अर्ती उपदेश हजुरलाई सल्लाह दियो भने पनि तपाईँलाई रिस उठ्ने गर्छ, किनकि त्यो व्यक्ति तपाईँलाई मन पर्न छोडिसकेको छ। अब मन पर्दैन त्यो व्यक्ति भने तपाईँलाई रिस अटोमेटिकली उठ्न थाल्छ। त्यसैले तपाईँ रिस्पेक्ट गर्न सुरु गर्नुहोस् अनि आफ्नो कमीलाई सुधार गर्न सुरु गर्नुहोस् कि मबाट के कमी भएको छ, त्यसलाई म कसरी सुधार गर्न सक्छु, रिलेसनसिपलाई बिल्ड कसरी गर्न सक्छु, आफ्नो फ्यामिलीमा मेरो कुरा कसैले बुझ्नुहुन्न सुन्नुहुन्न भने पनि म कसरी बुझाउन सक्छु, कसरी सुनाउन सक्छु, कसरी एकजुटता मिलाउन सक्छु, समाजमा सबै समाजलाई एकजुटता बनाउन सक्छु, म त्यसमा के दायित्व दिन सक्छु। अगर म आफ्नो रिलेसनसिपमा रिस्पेक्ट दिन थालेँ भने, सम्मान दिन थालेँ, वाइफलाई म सम्मान दिन थालेँ, वाइफले मलाई सम्मान दिन थाल्यो भने वो घरमा कहिले पनि रिस भन्ने शब्द आउँदैन, झगडा भन्ने शब्द हुँदैन।
जो घरमा रिस्पेक्ट हुँदैन, पत्नीले हस्बेन्डलाई मान्दिने, हस्बेन्डले पत्नीलाई मान्दैन भने त्यो घरमा कहिले पनि मेलमिलाप हुँदैन, झगडै हुन्छ। त्यसैले रिस्पेक्ट दिनुहोस्, त्यो पत्नीलाई सम्मान दिनुहोस्, किनकि आफ्नो पुरै घर, आफ्नो मम्मी बाबालाई, आफ्नो भाइ बहिनीलाई, दिदीहरूलाई सबैलाई छोडेर तपाईँलाई चुज गरेको छ। तपाईँको घरमा, अन्जान घरमा आएर तपाईँसँग बस्नको लागि आएको छ, जहाँ नचिन्नु नजान्नु त्यस्तो घरमा व्यक्ति, वो वाइफ हजुरसँग आएको छ, लेकिन हजुरले त्यो वाइफलाई केही पनि मान्नुहुन्न, त्यसलाई केही सम्मान दिनुहुन्न, त्यसलाई किम्ला सरह पनि मान्नुहुन्न, त्यसलाई जे पायो त्यही, जे मनमा आयो त्यही भन्नुहुन्छ, जे गर्न चाह्यो त्यही गर्नुहुन्छ, चाहे त कुट्नुहुन्छ, चाहे पिट्नुहुन्छ। वो त सिर्फ मेरो नोकरानी बन्न आएको हो, मेरो घरमा नोकर बन्न आएको, यस्तो तपाईँको माइन्डमा छ भने त्यो रिलेसनसिप कहिले पनि अगाडि बढ्न सक्दैन। तपाईँको रिलेसनसिप ब्रेकअप हुन्छ, आज हुन्छ चाहे भोलि हुन्छ, एक दिन त हुन्छ।